र आज नियमित झैँ तेस्रो दिन कास्की जिल्ला अदालतमा थुन्छेक बहस भयो। आज प्रतिवादी बनाइएका पूर्व डीआईजी छविलाल जोशी, जो गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक हुनुहुन्थ्यो, उहाँका कानुन व्यवसायी र प्रतिवादी बनाइएकी लीला पछाइका कानुन व्यवसायीले बहस गरे। छविलाल जोशीका तर्फबाट र लीला पछाइका तर्फबाट आज तेस्रो दिन थुन्छेक बहसको तेस्रो दिन बहस भयो। छविलाल जोशीका तर्फबाट वरिष्ठ अधिवक्ता जगन्नाथ ढकाल र अधिवक्ता अपूर्व खतिवड़ाले बहस गर्दा लीला पछाइको तर्फबाट अधिवक्ता गणेश भट्टराई बहसमा सहभागी हुनुभयो। जोशीका तर्फबाट बहस गर्ने कानुन व्यवसायीले मूलत तीन चारवटा विषयलाई जोरदार रूपमा उठाएका छन्। एक, यो हदम्याद। दोस्रोमा यो सहकारीको ठगी भनेर जति हौवा पिटिए पनि सहकारी ठगी पुष्टि हुने अभियोग नल्याइएको सन्दर्भ। तेस्रो, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण त यति कमजोर तथ्य र प्रमाणहरूमा ल्याइएको छ कि यो अभियोग पुष्टि हुनै सक्दैन भन्ने सन्दर्भ र थुना मुक्त किन गर्नुपर्छ भन्ने सन्दर्भमा जोड दिएर उहाँहरूले बहस गर्नुभयो। म पहिलो हदम्यादका विषयमा बहसका क्रममा व्यक्त भएका विचारहरूलाई हामीले संक्षिप्त रूपमा टिपोट गरेका छौँ, त्यसैलाई जोड दिएर भन्न चाहन्छु कि हदम्याद सहकारी ऐनको जुन सहकारी ऐन 2074 छ त्यसको दफा 132 ले हदम्यादको कुरा गर्छ। यो दफाले थाहा पाएको मितिले 90 दिनभित्र मुद्दा जिल्ला अदालतमा भनेको सम्बन्धित अदालतमा लगिसक्नुपर्छ भन्छ। सूर्यदर्शन सहकारी पीडितले 2080 साल माघ 22 गते रबि लामिछाने सहित 18 जना विरुद्ध जाहेरी दिएका थिए। सहकारी ऐनको दफा 132 अनुसार 90 दिनभित्र भनेको 2080 वैशाख 22 गतेभित्र यो मुद्दा दर्ता भइसक्नु पर्थ्यो अदालतमा। यो एउटा हदम्याद नागेको सन्दर्भलाई विशेष त छविलाल जोशीका कानुन व्यवसायीले जोरदार रूपमा उठाउनु भएको छ। यदि यो रबि लामिछाने लगायत विरुद्ध पूरक जारी दिएको मिति नगन्ने हो, ल छोडिदिउँ, त्यो पनि त्यो हदम्याद त नाग्यो नाग्यो। त्यसबाहेक संसदीय छानबिन विशेष समितिले प्रतिवेदन बुझाएको 2081 भदौ 31लाई सरकारले जानकारीमा लिएको मिति मान्ने हो भने पनि त्यसको 90 दिनभित्र अर्थात् 2081 मङ्सिर 31 गतेभित्र मुद्दा दर्ता गरिसक्नु पर्थ्यो। तर सरकारले 2081 पुस 7 गते मात्रै मुद्दा दर्ता गर्यो। यस हिसाबले सहकारी ऐनको दफा 132 प्रतिकूल गएर यो मुद्दा ल्याइएको छ। मुद्दा दर्ता गर्ने बेलैमा अदालतले सावधानी अपनाएर यो मुद्दा दर्ता हुन सक्दैन भन्नु पर्थ्यो, तर अदालत त्यतिखेर अदालतले मुद्दा दर्ता गरिसकेको सन्दर्भमा अब बेन्चले हदम्याद नागेर ल्याएको यो मुद्दा अगाडि बढ्न सक्दैन भनेर भन्नुपर्छ भन्ने तर्क चाहिँ छविलाल जोशीका कानुन व्यवसायीले प्रस्तुत गर्नुभएको थियो। यो हदम्यादको मुद्दा दर्ता गर्ने हदम्यादको सम्बन्धमा जुन सहकारी ऐन 2074 को दफा 132 सँग सम्बन्धित थियो। त्यसैगरी अर्को सन्दर्भ चाहिँ सूर्य दर्शन सहकारीबाट पैसा गोर्खा मिडियामा गयो भनिएको छ र त्यसैका आधारमा रबि लामिछाने, छविलाल जोशी लगायतलाई सहकारी ठग, सहकारी ठग, सहकारी ठग भनेर प्रचार गरिएको छ। तर जुन कम्पनीमा पैसा गएको भनिएको छ त्यो भनेको गोर्खा मिडिया नेटवर्क, त्यो कम्पनी विरुद्ध कुनै पनि दाबी गरिएको छैन। त्यो कम्पनी विरुद्ध कुनै पनि दाबी गरिएको छैन कि जुन कम्पनीमा पैसा गयो त्यो पैसा गएका कारण सहकारी ठगी भयो भनिएको छ। त्यो गोर्खा मिडिया नेटवर्क प्रणाली विरुद्ध कुनै पनि दाबी गरिएको छैन, मात्रै त्यसका सञ्चालक विरुद्ध अभियोग लगाइएको छ। कम्पनीमा पैसा जाने, कम्पनी विरुद्ध दाबी नगरिने, मूल ठगी हुन्थ्यो भने पहिलो नम्बरमा के हुन्थ्यो, कम्पनीलाई ठगी मुद्दा लाग्थ्यो। त्यो ठगी मुद्दा कम्पनीलाई लागेपछि मात्रै सञ्चालकहरू त्यसमा आकर्षित हुन्थे। तर कम्पनी गोर्खा मिडिया नेटवर्क विरुद्ध दाबी गरिएको छैन, त्यसका सञ्चालकहरू विरुद्ध मात्रै दाबी गरिएको छ। सहकारी ठगीको कसुर लगाइएको छ, अभियोग लगाइएको छ। यस अर्थमा यो बदनियतपूर्ण छ भन्ने उहाँहरूको तर्क छ। यदि सहकारी ठगीको मूल कसुरमा गोर्खा मिडिया प्राली विरुद्ध पनि दाबी गरिएको भए चाहिँ त्यसका सञ्चालकहरू स्वत तानिन्थे समयक्रममा, तर मूल कसुरमै गोर्खा मिडिया नेटवर्क प्राली विरुद्ध दाबी नगरिएका कारण यो मुद्दा अगाडि यथास्थितिमा बढ्न सक्दैन भन्ने उहाँहरूको तर्क थियो। कम्पनी विरुद्धै दाबी नपुग्नु र त्यसका सञ्चालक विरुद्ध मात्रै अभियोग लगाइनुमा कुनै न कुनै कोणबाट बदनियत छ, राज्यको दृष्टि गलत छ भन्ने उहाँहरूको तर्क थियो। त्यस्तै सम्पत्ति शुद्धिकरण ऐनले वित्तीय संस्था, लेखा परीक्षक आदिलाई सूचक संस्था मान्ने र तिनले कानुन अनुसार काम नगरे कारवाही हुने स्पष्ट व्यवस्था गरे पनि गोर्खा मिडियाका लेखा परीक्षक लगायतलाई प्रतिवादी नबनाइएको उनीहरूको तर्क छ। किन बनाइएन भन्ने प्रश्न छ। कि सम्पत्ति शुद्धिकरण काहीँ कुनै पनि कम्पनीमा काहीँबाट सम्पत्ति आयो, पैसा आयो भने त्यसको कानुनी जानकारी राख्ने दायित्व लेखा परीक्षकको हो र वित्तीय संस्था, बैंक वित्तीय संस्थाहरूको पनि हो। त्यो पैसाबारे सूचक, त्यो बारे चाहिँ जानकारी दिनुपर्ने, सूचक गर्नुपर्ने, सरकारका निकायमा जानकारी दिनुपर्ने ती निकायहरूले कानुन अनुसारको काम गरेका छैनन्, तर तिनलाई प्रतिवादी नबनाइनुले पनि यो बदनियत हो भन्ने देखिन्छ। कानुनले तोकेका सूचक भनिने संस्था, त्यो व्यक्ति पनि हुन सक्छन्, कम्पनी हुन सक्छन्, लेखा परीक्षक, त्यसले लेखा परीक्षक, बैंक तथा वित्तीय संस्था जहाँ कारोबार भयो भनिएको छ, कारोबारको जानकारी राख्न पर्ने निकाय तिनीहरू हुन्। तिनीहरूले जानकारी राखेर सरकारलाई बेलैमा सूचना दिएको भए यो हदको हुँदैन थियो, तर उनीहरूले कानुनी दायित्व पुरा नगरेका कारण उनीहरू विरुद्ध पनि अभियोग लाग्नुपर्ने थियो, तर लगाइएन किन भनेर उहाँहरूले प्रश्न गर्नुभएको छ। अर्को, जीबी राईले गोर्खा मिडियामा ल्याएको पैसाको स्रोतबारे अन्य सञ्चालकले किन थाहा पाएनन् भन्ने प्रश्न गरिएको छ। आम रूपमा जस्तै जीबी राईले पैसा ल्याए, रबि लामिछानेले, छविलाल जोशीले किन थाहा पाएनन् त, पैसा त ल्याएको थाहा पाउनु पर्थ्यो नि, किन थाहा पाएनन् भनेर आम रूपमा प्रश्न गरिएको छ। तर सञ्चालक द्वय जीबीले ल्याएको पैसाबारे सञ्चालक द्वय छवि र रविले कुन कानुनी आधारमा जीबी राईलाई प्रश्न गर्नु पर्थ्यो भन्ने कानुनी आधार कुनै पनि छैन र त्यो प्रश्न गर्ने विद्यमान उनलाई छवि र रविले चाहिँ यो कुन स्रोतबाट पैसा ल्याइस भनेर प्रश्न गर्ने कानुनी आधार अहिलेको कुनै पनि कानुनमा छैन। त्यसैले उनीहरूले प्रश्न गरेनन् अथवा चासो राखेनन् भन्नुमा कुनै बदनियत छैन कि उनीहरूले चासो राखेर प्रश्न गर्नुपर्ने कुनै पनि कानुनी प्रबन्ध विद्यमान अहिलेका कानुनमा छैन। त्यसैले यसबारे उनीहरूलाई जानकारी थियो भनेर दाबी गरेर कसुर गरेका आधारमा भनेर अभियोजन गरिएको छ, यो गलत हो। विद्यमान कानुनले उनी जीबीले ल्याएको पैसाको स्रोतबारे छवि र रविले त्यसको स्रोत खोज्न सक्ने कानुनी प्रबन्ध छैन। त्यसको स्रोत खोज्न पर्ने मूल व्यक्ति लेखा परीक्षक हुन्, ती लेखा परीक्षकले खोजेनन्, त्यसैले उनी विरुद्ध अभियोग गरिनु पर्थ्यो, गरिएन। तर कानुनी आधारै नभएको प्रश्नमा रवि र छविले चाहिँ जीबीको स्रोतबारे किन प्रश्न गरेनन् भनेर जुन तर्क गरिएको छ, यो तर्कको कानुनी आधार छैन, वैधता छैन भन्ने उहाँहरूको भनेको छविलाल जोशीका कानुन व्यवसायीको तर्क थियो। स्रोतबारे थाहा पाउनु पर्ने चाहिँ लेखा परीक्षकले हो। जीबीले छोटो समयको निर्ब्याजी ऋण भनेर बताएको र लेखा परीक्षकले प्रतिवेदनमा पनि त्यही तथ्य उल्लेख गरेकाले दुवैले थाहा पाउनु पर्थ्यो भन्ने प्रश्न भावनात्मक मात्रै हो, कानुनी होइन भन्ने उहाँहरूको तर्क थियो। त्यसैगरी अर्को सन्दर्भ, छविलाल जोशीले गोर्खा मिडिया प्रणालीबाट एक रुपियाँ पनि लिएको प्रमाणित गर्ने आधार, तथ्य र कारण छैन भनेको सरकारले ती आधार, तथ्य र कारणहरू छविलाल जोशीले गोर्खा मिडियामा रहन्जेल एक रुपियाँ पनि नलिएको तथ्य चाहिँ स्पष्ट भयो। त्यो एक रुपियाँ पनि गोर्खा मिडियाबाट छविलालले पैसा लगेका छैनन् भन्ने तथ्य स्थापित भइसके पनि सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ फेरि गोर्खा मिडियामा टेकेर गरिएको लगाइएको छ। त्यो मुद्दा कसो अभियोग लगाइएको छ। एक रुपियाँ नलिएको मान्छेले सम्पत्ति शुद्धिकरण त्यही कम्पनी मार्फत गर्यो भनेर कसरी दाबी गर्न सकिन्छ भन्ने उहाँहरूको अर्को तर्क थियो। किनकि कसुरबाट आम्दानी गर्यो भने मात्रै त्यो सम्पत्ति शुद्धिकरण आकर्षित हुन्छ, तर सहकारीबाट गएको पैसा होस् अथवा जहाँसुकैबाट गोर्खा मिडियामा गएको पैसा होस्, छविलाल जोशीले एक रुपियाँ पनि नलिएको सन्दर्भमा उनले कसुर गरेर आर्थिक लाभ गरे, सम्पत्ति जोडेर त्यसको शुद्धिकरण गरे भन्ने अभियोग आफैमा कमजोर हो, यो त हास्यास्पद अभियोग हो भन्ने उहाँहरूको तर्क थियो। अब छविलाल जोशीले गरेका सबै कारोबारहरू जो गोर्खा मिडिया नेटवर्कसँग सम्बन्धित छैनन्, व्यक्तिगत कारोबारहरूलाई जोडेर चाहिँ सम्पत्ति शुद्धिकरणको अभियोग आकर्षित गरिएको छ। तर उनको सम्पत्ति बढे नबढेको बारे चाहिँ अध्ययन गरिएको छैन। उनले अहिलेसम्म गरेका कारोबारहरूको आधारमा सम्पत्ति शुद्धिकरणतर्फ चाहिँ बिगो दाबी गरिएको छ। त्यो सम्भवतः 74 करोड, त्यो 74 करोड सम्पत्ति एकातिर बिगो दाबी गरिरहँदा उनको सम्पत्ति बढे नबढेको चाहिँ अध्ययन गरिएको छैन। त्यसकारण यो सम्पत्ति शुद्धिकरणको मुद्दा पनि कमजोर धरातलमा छ भन्ने उहाँहरूको तर्क थियो। जस्तै मूल मुद्दा सहकारी ठगीमै पर्याप्त आधार र तथ्य छैन अभियोग प्रमाणित हुने भनेपछि अर्का सहायक दुई मुद्दा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण त झनै पुष्टि हुन सक्दैन। मूल कसुरै कमजोर भएको आधारमा अन्य दुईवटा सहायक कसुरहरूमा मुद्दा लगाइएको छ, पूरक कसुरमा लगाइएको छ। सहकारी ठगी नै प्रमाणित नहुँदा यदि सहकारी ठगी प्रमाणित भयो भन्ने मात्रै सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण आकर्षित हुन्छ, तर ठगीमै आधार नभएका कारण यो सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणतर्फ पुग्नुपर्ने मुद्दा नै होइन। तर बदनियतवश उहाँहरूको भन्नुभएको थियो साथी सहयात्री रबि लामिछानेलाई डाम्नुपर्ने कारणले तपाईँ पनि यो दुईवटै मुद्दामा डामिनु भयो भन्ने उहाँहरूको तर्क थियो कि जसरी पनि रबि लामिछानेलाई मुद्दा चलाउनु पर्ने, रबि लामिछानेलाई सब धेरैभन्दा धेरै हिरासतको बसाइ राख्नुपर्ने बदनियतका कारण तपाईँ विरुद्ध पनि तीनवटा मुद्दा चले। यसमा तपाईँको दोषभन्दा पनि रबि लामिछानेलाई चाहिँ बदनियतपूर्वक उनलाई फसाउने जुन षड्यन्त्र थियो त्यसकै शिकार तपाईँ हुनुभएको हो, मुद्दा त्यसरी चलेको हो भनेर इजलासमा उहाँका कानुन व्यवसायीहरूले दाबी गर्नुभएको थियो। सूर्यदर्शनसँग सम्बन्धित जिल्ला अदालतमै विचाराधीन मुद्दाका प्रतिवादीहरू जस्तै कुमार रम्तेल, शिव गुरुङ, कैलाश दर्लामीहरू विरुद्ध जिल्ला अदालत कास्कीमा एउटा सूर्यदर्शनसँग सम्बन्धितै मुद्दा बाँकी नै छ, विचाराधीन छ। त्यो मुद्दाको थुन्छेक बहस हुँदा उनीहरूलाई पूर्वपक्षमा पठाइएका कारण यहाँ अलि जोड दिएर भन्नुपर्ने, अघिल्लो मुद्दाका प्रतिवादीहरूलाई पूर्वपक्षका लागि थुनामा पठाइएका कारण सूर्यदर्शनसँग सम्बन्धित यो मुद्दाका प्रतिवादीहरूलाई पनि थुनामा पठाउनुपर्छ भन्ने तर्क वादी पक्ष भने सरकार तर्फबाट भइरहेकाले प्रतिवादीका तर्फबाट छविलाल जोशीका कानुन व्यवसायीले फलानुलाई पठाइयो भन्ने आधारमा अर्कोलाई पनि त्यही चाहिँ सजाय दिनुपर्छ, पूर्वपक्षमा पठाउनुपर्छ भन्ने दाबी हुँदैन। व्यक्तिहरू फरक हुन्छन्, उनीहरूको भूमिका फरक हुन्छ, हैसियत फरक हुन्छ। त्यसकारणले त्यो तर्कका आधारमा हिजो कुमार रम्तेल, कैलाश दर्लामी, शिवजी गुरुङ लगायतलाई पूर्वपक्षमा पठाइएका आधारमा रबि लामिछानेहरू, छविलाल जोशीहरूलाई पठाउनुपर्छ भन्ने आधार हुँदैन। यो कानुनी प्रश्न होइन, कानुनभन्दा बाहिरको तर्क हो। यसलाई तर्कभन्दा नि कुतर्कभन्दा सान्दर्भिक हुन्छ भन्ने उहाँहरूले राख्नु भएको थियो। अर्कोतर्फ अघिल्लो मुद्दामा पूर्वपक्षमा गएकाहरू सहकारीका सञ्चालक थिए, कुनै न कुनै कोणबाट, कोही अध्यक्ष थिए, कोही सञ्चालक समितिमा थिए, कोही केमा थिए। यहाँ सहकारी रवि र छविको हकमा त सहकारीका सञ्चालक हुँदै होइनन्, रवि र छवि सहकारीका सञ्चालक हुँदै होइनन्।
उनीहरू सहकारीका सदस्य पनि होइनन्, ऋणी पनि होइनन्, व्यवस्थापक पनि होइनन्, कर्मचारी पनि होइनन्, केही पनि होइनन्। कुनै व्यक्तिले कृत्य गरिदिएका कारण उनीहरू सहकारीसँग सम्बन्धित भए भनेर प्रचार गरिएको। त्यसैले अघिल्लो मुद्दामा अदालतले जे आदेश गर्यो पूर्वपक्षका लागि पठाउने, त्यही आदेशको निरन्तरता यो मुद्दामा पनि हुनुपर्छ भनेर वादी नेपाल सरकारका तर्फबाट गरिएको दाबी स्वत खण्डन हुन्छ। अघिल्लो मुद्दाका प्रतिवादीहरूको हैसियत र यो मुद्दाका प्रतिवादीहरूको हैसियत फरक हो, त्यसकारणले यो सम्भव छैन, यो हुँदैन भनेर उहाँहरूले पूर्वपक्षमा होइन छोड्नुपर्छ भन्ने उहाँहरूको तर्क थियो। त्यस्तै सर्वोच्च अदालतले कुनै पनि व्यक्तिलाई थुनामा राख्नुपर्ने परिस्थिति अपवाद हो, कुनै पनि व्यक्तिलाई थुनामा राख्नुपर्ने परिस्थिति अपराध हो, उसले थुना बाहिरै बसेर आफू विरुद्ध लगाइएको अभियोगमा सफाई पेश गर्न पाउने अधिकार राख्छ भन्ने व्याख्या गरिरहेको सन्दर्भमा अब फेरि रवि छवि लगायतलाई थुनामै पठाउनुपर्छ भनेर कुतर्क गर्नु भनेको सर्वोच्च अदालतले गरेको त्यो व्याख्या प्रतिकूल हुन्छ। त्यसकारणले यो हिजोको घटनालाई जोडेर आज पनि त्यसै अनुसार गरिनुपर्छ भनेर माग दाबी गर्नु गलत हो भनेर छविलाल जोशीका कानुन व्यवसायीहरूले तर्क गर्नुभएको छ। सम्भवतः यस्तै तर्कहरू रबि लामिछानेका कानुन व्यवसायीहरूले पनि गर्नेछन्, किनकि लगभग समान खालका अभियोग छन्, घटनाका प्रकृति एउटै छन्, बदनियतका दृश्यहरू लगभग यस्तै छन्। त्यसकारणले रवि र छविका कानुन व्यवसायीहरूका तर्कहरू लगभग समान हुनेछन्। अब आज दाबी गरिएका, तर्क गरिएका, बहस गरिएका सन्दर्भमा म केन्द्रित भए। अब आइतबार फेरि प्रतिवादी छविलाल जोशीका कानुन व्यवसायीले बहस गर्नेछन्। उनका तर्फबाट आइतबार वरिष्ठ अधिवक्ताद्वय सतीश कृष्ण खडेल र शम्भु थापाले बहस गर्ने भनिएको छ। त्यसपछि आइतबार सम्भवतः खाजा समयपछि रबि लामिछानेका कानुन व्यवसायीहरूले बहस सुरु गर्नुहुनेछ। सम्भवतः 1.5-2 दिन रबि लामिछानेका कानुन व्यवसायीहरूको तर्फबाट कम्तीमा 1.5 दिन उहाँका कानुन व्यवसायीहरूले थुन्छेक बहस गर्नुहुनेछ। रबि लामिछानेका तर्फबाट वरिष्ठ अधिवक्ताहरू सुशील कुमार पन्त, डाक्टर नारायण घिमिरे, हरि सुवेदी, सुरेन्द्र थापा, रोहित बास्तोलाले बहस गर्नुहुनेछ। त्यसैगरी रबि लामिछानेका तर्फबाट अधिवक्ताहरू राजेन्द्र सेनाई, नारायण दत्त कणेल, सुरज बस्नेत, सुज्ञ पन्त लगायतले पनि रबि लामिछानेका तर्फबाट बहस गर्नुहुनेछ। सम्भवतः यो रबि लामिछानेका तर्फबाट बहसको सुरुवात आइतबार खाजा समयपछि हुनेछ। त्यसपछि कम्तीमा 1.5 दिन बहसको लागि समय लाग्ने उहाँहरूले बताउनु भएको छ। त्यसकारणले अब यो रबि लामिछाने लगायत 7 जना रबि लामिछानेको बहस सकिएपछि पनि अझै 2 जना प्रतिवादीहरूका तर्फबाट बहस गर्नुपर्ने हुनेछ। अझै 3 जना प्रतिवादीहरूका तर्फबाट बहस हुनेछ। त्यसपछि मात्रै सबै प्रतिवादी अहिलेका हकमा अदालत प्रस्तुत गरेका 7 जना प्रतिवादीहरूको हकमा बहस सकिएपछि मात्रै अदालतले आदेश दिनेछ। त्यो आदेशका आधारमा रबि लामिछाने लगायत सबै पनि नहुन सक्छन्, केही व्यक्ति हुन सक्लान्। रबि लामिछाने लगायतलाई कि साधारण तारिकमा छोड्ने, कि धरौटीमा छोड्ने, कि पूर्वपक्षका लागि हिरासत थुनामा पठाउने भन्ने एउटा आदेश हुनेछ। अहिलेका प्रारम्भिक तथ्य र कारणहरूले मुद्दा चाहिँ अत्यन्त कमजोर रहेको प्रतिवादीका कानुन व्यवसायीहरूले तर्क गरिरहेको सन्दर्भमा अदालतले के आदेश देला भन्नेमा चौतर्फी चासो छ।